यो लगाएर बोल्नु न, तपाईँ यो ऱ्याटको हो भने लगाएर बोल्नु कि जुन शब्द तपाईँको पार्टीको लोकतन्त्र सबैभन्दा बलियो छ, प्रश्न सोध्न पाइन्छ भनेर हिजो ओजस्वी थापाज्यूले बोल्नु भएको थियो पोडियमबाट, याद छ? हो, हामी यहाँ उभिएको छौँ। तपाईँले भर्खर कुर्सी यहाँ दिनुभयो, तपाईँको सर्टेन मान्छेहरूले एक एकजना आएर दादागिरी नगर्नुहोस्। यो भर्खर कुर्सी दिनुभयो होइन, यहाँ बस्न दिएछ नि।
दादागिरी होइन, दादागिरी
हाम्रो मान्छे जेलभित्र छ, जेन्जी आन्दोलनको किन 9 महिना भयो जेलभित्र छन्।
चिचाएर मात्रै हुँदैन,
त्यही भएर सकाउनु न, तपाईँ यहाँ आएर तपाईँले भेट्नै पर्दैन।
यहाँ हाम्रो कार्यक्रम भइरहेछ, तपाईँले देख्नु भएको छ, तपाईँ बाहिरपट्टि
तपाईँको कार्यक्रम भइरहेछ, कस्तो तपाईँको कार्यक्रम भइरहेछ?
मिलेन, यो गर्न मिल्दैन।
किन मिल्दैन?
यो मिल्दैन।
किन मिल्दैन? किन मिल्दैन भन्नु त?
मिल्दैन।
यही गरेरै आएको हो तपाईँहरूको सबैजना सांसदहरू।
यहाँ गर्न मिलेन, यहाँ बाहिर गर्नुहोस्,
तपाईँहरू पनि मिल्दैन थियो। संसद भवनले पनि निलो क्रान्ति गर्दै बस्यो।
यसरी तपाईँहरूले कराएर हुँदैन, हामीसँग एउटा समन्वय
कराएको होइन,
हाम्रै बच्चाले गर्दा तपाईँको सभापति निक्ले हो, हाम्रो बच्चा बच्चीले गर्दा तपाईँको सभापति निस्क्या हो। 24 गते 23 गते हाम्रो बच्चा बच्ची मरेको भएर गोली लागेको एउटा मिलन भाइ जेलभित्रै छ, जसलाई 23 गते गोली लागेको, त्यसको कारणले गर्दा।
न्यायको लागि बाहिर बोल्नुहोस् न, यहाँ चिचाएर केही हुँदैन।
त्यही भएर त बस्न दिन्न त चुप लाएर। तपाईँ आएर चिचाउनुहुन्छ, तपाईँ जानु न, हामी उभिरहेछौँ, हामी उभिरहेछौँ।
हामी नबोल्ने भनेर बस्छ, तपाईँहरू नआउनुहोस्।
बस्न दिन्न, किन आएर दादागिरी देखाइरह? तपाईँको यो अराजकता हामीलाई देखाउनु पर्दैन, हाम्रै बालबालिकाले गरेको आन्दोलन हो।
तपाईँहरू चुप लाएर बस्नु, यतै बस्नु। हामी कसैलाई पनि नगर्नु होइन, चुप लाएर बसिदिनु।
त्यही त केही गर्नै पर्दैन त।
अहिले उहाँलाई बोलाइदिनुहुन्छ, बोलाएपछि के गर्नुपर्छ गर्नु।
हामी नाराबाजी
अहिले बोल्ने काम चाहिँ बन्द गरिदिनुहोस्।
हामी चुपचाप
ल, चुप लाएर बस्नु, चुप लाएर बस्नु।
हामीलाई जो मान्छेले भेट्नुपर्ने छ ऊ मान्छेसँग हामीले भेट्न पाऊँ, त्यति नै हाम्रो ठुलो कुरा छ क्या।
होइन, हामी त आक्रोशित छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जेलबाट निकाल्नको लागि हाम्रो बच्चा बच्चीले आन्दोलन गरेको थिएनन् र पनि निक्लिनु भयो नि, होइन? निक्लिनु भएको थियो नि त्यो बेलामा। हाम्रो बच्चा बच्ची त्यतिकै जेल हाल्न मिल्दैन, 1135 जना भनेको चान्चुने कुरा होइन। मिल्दैन भनेपछि मिल्दैन, मिल्दैन, किनकि कुनै आयोगले भन्नु पर्यो दोषी छन् भनेर। पाल्पामा पनि भइरहेछ, कास्कीमा पनि भइरहेछ, नेपालभरिबाट 1135 जना जेलभित्र छन्, होइन? पाइयो, त्यही भएर त उभिन दिनु न।
सबै ठाउँबाट निकालिरहेछौँ, सबै ठाउँबाट निकालिरहेछौँ।
कविन्द्र बुढाकोटी सर
बाहिर बाहिर भन्छौँ, बाहिर बस्यो, बाहिर बसेको के मैले थाहा पाएँ हामीले?
धेरै ठाउँमा यी कुराहरू
हामीले एउटा
होइन, तपाईँहरू यहाँ किन आउनु भएको आज?
यस्तो हो, हेर्नु होइन, आज 26 दिन भयो माइती घरमा बसेको। माइती घरमा बसिसकेपछि अस्ति हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय पार्टी कार्यालयभित्र धरना बसेको थियौँ, सेतो पार्टीमा न्युज हेर्नु। त्यो बेलामा महामन्त्री त्यहाँको कविन्द्र बुर्लाकोटी सर रातिको 12 बजे आएर हामीलाई उहाँहरूले आश्वासन दिनुभएको थियो। हाम्रो भोलि पेशी छ 25 गते, पेशीमा एकजनालाई पनि अपद्रव उपद्रव भनेर जेल हाल्यो भने के गर्ने? सरकारले निर्णय गर्नु परेन। जेन्जी आन्दोलनको क्रममा जेल भएका मान्छेहरू छन्।
तपाईँहरूले हामीलाई निकाल्नु खोज्नु, सबै ठाउँमा निकालिरहेछौँ।
आफै सञ्चार मन्त्री हुनुभएको थियो। त्यो सम्झौतामा एउटा कुरा सिधा भन्छु, 143 जना जेन्जीहरूले सम्झौता गरेको थियो यो राजपत्र निकाल्नलाई। त्यो सम्झौताको एकजना सिग्नेचर गर्ने मान्छे म पनि हो, होइन? त्यो सम्झौता कार्यान्वयन नभएको कारणले हामीले के भनेको छौँ, क्लियर रूपमा हत्या जस्तो सुनियोजित र सङ्गठित अपराधको लागि हामीले छोड्नु भनेको होइन। त्यो बाहेक अरू कुरामा राजनीतिक मुद्दालाई व्यक्तिवादी मुद्दा बनाएर भोलि अन्तिम पेशी छ। सरकारी वकिलले कसैलाई 25 वर्ष, कसैलाई 30 वर्ष, कसैलाई करोडौँ करोडौँको दाबी खोलेको छ। त्यो भयो भने उनीहरूको जिन्दगी बिग्रिन्छ। धेरैजना अनाथ बालबालिकाहरू हुनुहुन्छ, धेरैजना सम्बन्ध विच्छेद परिवारको मान्छेहरू हुनुहुन्छ, होइन? सबैजना एकदम न्यून वर्गीय, मध्यम वर्गीय मान्छेहरू हुनुहुन्छ क्या, जसको चाहिँ पैसा छैन या अदालतमा पेश गर्नको लागि उहाँहरूसँग अब सामर्थ्य छैन। 9 महिना भइसक्यो जेलमा भएको बच्चा बच्चीहरू, होइन? अहिलेसम्म कुनै आयोगको प्रतिवेदनले दोषी भनेको बच्चा बच्चीहरू होइनन्। यो चाहिँ प्रतिशोध साधिनको लागि बच्चा बच्चीहरूलाई भोलिको दिनमा जलाए देश सरकार हामीले होइन यिनीहरूले हो भनेर फसाउन खोजिरहेको छ। त्यो गर्नु त भएन नि त। भोलि अन्तिम पेशीको दिनमा उहाँहरूलाई केही फैसला भयो भने त मुद्दा फिर्ता लिने भन्ने कुरा त त्यहाँ हुँदैन, होइन? उहाँहरूलाई त अनि अब एउटा 23 र 24 गतेको आन्दोलनमा नगएको भए यो अहिले यहाँनिर जुन यो निलो क्रान्ति भनेर हिँडिराख्नु भएको छ, यो त गर्न पाउँदैन थियो होला, होइन? सभापतिज्यू नै आफै जेलभित्र हुनुहुन्थ्यो यो पार्टीको त। अनि त्यो हो भने त यो निष्पक्ष छानबिन त माग्या हो नि हामीले। सबैलाई छोड्नु पनि भनेको होइन, सुनियोजित या पुलिस मार्ने पनि छोड्नु भनेको होइन। हामीले के भनेको छौँ, त्योभन्दा अरू लागेको छ आपराधिक उपद्रव भनेको छ, 9 महिना जेलमा हालेको छ, 10-10 करोड 15-15 करोडको दाबी खोलेको छ, 25 वर्ष 30 वर्ष दाबी गरेको छ। त्यो त कसरी छ? 1 अर्बभन्दा बेसी यो मासु पसलेको दाइले, मकै पोल्ने आमाहरूले कसरी तिर्न सक्छ उनीहरूको छोराछोरी जिन्दगीभरिको लागि? अनि यही आन्दोलनलाई चाहिँ परिवर्तन भन्ने, राजीव खत्रीज्यूले यो आन्दोलन विकास हो विनाश होइन भनेर भन्ने, अनि बाहिर चाहिँ दुनियाँलाई अर्कै देखाइरहेछ, भित्र 1135 जना 9 महिनादेखि जेलभित्र छ, कसलाई थाहा छ यति मध्ये?
कसलाई थाहा छ जेलभित्र जेन्जीहरू जो जो भाइरल भएका जेन्जी थिए त्यो युनिफर्म लगाए।
ललितपुरको तपाईँहरूलाई ललितपुरमा भइरहेछ, ललितपुरकै कतिजना छ जेलमा छ भने तपाईँलाई थाहा छ?
ललितपुरमा प्रोग्राम भएको जेलमा ललितपुरका कतिजना मान्छे छन्?
थाहा छ तपाईँहरूलाई?
हिजो कास्कीमा भएको छ, पोखरामा भएको छ, सबैजना जेलमा हालेर अनि स्थानीय तहको चुनावको तयारी मात्रै गरेर हुन्छ?
त्यसको मूल्याङ्कन सरकारसँग हुनुपर्थ्यो, त्यो मूल्याङ्कन नभए देख्दाखेरि हामीलाई अति दुःख लागेको छ।
आफ्नो जिल्लाको कतिजना मेम्बरहरू तपाईँको कतिजना बच्चाहरू जेलमा छ भन्ने कुरा तपाईँलाई थाहा छ अहिलेसम्म?
हामी 26 दिनदेखि आमरण अनसनमा रहँदा पनि अहिलेसम्म यो कुराको चाहिँ कहीँ पनि र कतै पनि सुनवाई नभएको देख्दाखेरि हामीलाई
कसैलाई पनि मतलब छैन जेलमा भएकोहरूलाई,
कविन्द्र सर
यो कुराले धेरै
कसैलाई पनि मतलब छैन।
भेट्यौँ, पार्टीको महामन्त्री कविन्द्र बुलाकोटी सर भेट्यौँ हामीले।
दुःख र धेरै पीडित भएका छौँ। किनभनेदेखि हामीले नै छाप हालेर भोट जिताएर चाहिँ पठाएका मन्त्रीहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूले नै सरकार बनाउनु भएको छ। हाम्रो कुरा चाहिँ किन सुनवाई हुँदैन?
जगदीशजी आफै पनि सुशीला सरकारको हिजोको दिनको मन्त्री हुनुहुन्थ्यो, जो उहाँ यहाँ हुनुहुन्छ। उहाँसँग सम्झौतामा साइन गर्न जाने मान्छे हामी हो। उहाँहरूले के भन्नुभएको थियो त्यो राजपत्र बनाउने बेलामा, चुनावको बाटो खोल्ने बेलामा? निर्दोष मान्छे जेल जाँदैनन्, दोषीलाई गौरीबहादुर कार्की आयोगले र मानव अधिकार आयोगले दोषी देखाएका मान्छेहरू दोषी हुन्छन्, सरकारले त्यसरी जान्छ भनेर सम्झौता भएको हो नि। निष्पक्ष छानबिन गर्छौँ हामी भनेर सम्झौता भएको हो, नत्र किन गर्थ्यौँ हामी सम्झौता? हामीले गरेको आन्दोलनको सम्झौता हामीले गर्ने 143 जना नेपालभरिको 143 जनाको जेन्जी मध्ये एकजना जेन्जी मैले पनि साइन गरेको छु त्यो सम्झौतामा। त्यहाँ लेखिएको छ क्लियर तरिकाले, निष्पक्ष छानबिन होस्, हत्या, सङ्गठित अपराध र सुनियोजित अपराधहरूको लागि कारबाही होस्, त्योभन्दा अरूलाई चाहिँ कारबाही गर्न यो राजनीतिक प्रतिशोधमा गए भनेर, पुलिसको युनिफर्म लाए भनेर, सिटी बजाए भनेर, लट्ठी बोके भनेर, घुम्ने कुर्सीमा घुमे भनेर जसरी जेल हालिदिएको छ अहिलेसम्म कतिलाई थाहा छ त्यसरी जेल हालेको छ भनेर? नेपाली जनतालाई थाहा छ त्यो कुरा? छैन। अहिले कमेन्टको तल ए पार्टी विरोध गर्न आएछन् भनेछन्, साइबर सेना लागेछन्, तर बालबालिका भित्र छन् जसको उमेर चाहिँ 16देखि तपाईँको 27 वर्षको रियल जेन्जी जुन भनिएका थिए तिनीहरू अहिलेसम्म जेलभित्र छन्। त्यो कुरा चाहिँ कसले सुनिदिने भनिरहेको हो क्या हामी? यसरी जहाँ पनि पुग्नुपर्ने त हामी पनि त काठमाडौँबाट यहाँ आउन कति गाह्रो भइरहेछ, हामीलाई पनि थाहा छ। सधैँ आउनुपर्ने त छ यहाँ। कतिचोटि भन्ने राजपत्र भनेको के हो? राजपत्रमा लेखिएको कुरा अदालतको लागि सबैभन्दा ठुलो सबुत होला। राजपत्रै लेखाउन मान्दैन, राजपत्र पनि चिन्दिन जस्तो गर्छ, सम्झौतै चिन्दिन जस्तो गर्छ। त्यसो भए हामीले पनि चिन्दैनौँ सिधा कुरा। यो सरकार यदि जेन्जीको हुँदैन भने कसरी जेन्जीको सरकार हो भनेर अगाडि बढ्ने? जेन्जीको समानुपातिक सांसद कसरी खाने? जेन्जीको मन्त्री हुनुभएको जगदीशजी हुनुहुन्छ यहाँ आज, उहाँलाई भेट्न पाउनको लागि यति उभिँदाखेरि, यति 10 जना उभिँदा यत्रोजना खनिएर ढकाल्दै आउनु पर्दैन होला यहाँ।
10 जना 6 जना छ जम्मा।
यसो उहाँलाई भेट्न यहाँ तपाईँले गर्नु परेन।
बहादुर आयोगले दोषी भनेको त राजनीतिक मुद्दा साधेर भोलिको दिनमा तिमीहरूलाई गर्ने हो।
हामी यहाँ लड्न पनि आएको छैन, हाम्रो बच्चाहरूको न्याय माग्न आयौँ कि यो सरकारबाट। हामीले केही पनि हामी न केही गर्दैनौँ कि हाम्रो बच्चाहरू जेलमा छ, हामी न्याय माग्न आएका हौँ कि सरकारबाट, यो सरकारबाट।
त्यही 23 र 24 गतेको आन्दोलनले गर्दा अहिले यत्रो पार्टीको हैसियत भएको छ, त्यति बुझ्नु पर्दैन? क्रान्तिकारीहरूलाई जेलमा हालेर ठुलो कुरा गरेर हुन्छ अहिलेको सरकारले?
कति वर्ष भयो, कति महिना भयो,
राजपत्रमा साइन गर्ने मान्छे हो म। सरकारसँग, सुशीला सरकारसँग सम्झौता गर्ने 143 जनाको सम्झौताको एउटा प्रतिनिधि म हो।
9-8 महिना भइसक्यो बच्चाहरू सेन्ट्रल जेलमै तुनिएका, अनि हामीलाई पीडा हुँदैन र?
हामीले गरेको आन्दोलन हो, सिधा कुरा। सम्झौतामा साइन गरेको मान्छे हो हामी। यो सम्झौता राजपत्रको के काम भनेर सोध्न नपाउने सरकारलाई चुप लगाएर बसिरहेछौँ त, बस्न दिनु भन्नु न, कुरै सक्यो।
जाउँ न, अघि तिम्रो टाइम लिइदिन्छु भने नि त।
ठिक छ, जगदीश आउनुहुन्छ भने हामीलाई
तर छैन उता होइन, उहाँ जानु म्याम।
दर्शक, यतिखेर हामी यो ललितपुर जिल्ला अधिवेशनमा छौँ। यहाँ जेन्जीको अभियन्ता जो जेन्जी आगलागीमा संलग्न भएको भनेर उहाँको परिवारसहित यतिखेर भोलि लास्ट पेशी भएको हुनाले अनि आज जगदीश खरेल लाई भेट्ने भनेर यतिखेर यहाँ यो ललितपुर जिल्ला अधिवेशन, रास्वपाको ललितपुर जिल्ला अधिवेशनमा उहाँहरू आएर यसरी धरना दिनुभएको छ। हामी यतिखेर यो ललितपुरबाट यो दृश्य देखाइरहेका छौँ।